हेलो एभ्रिवान, आज चाहिँ रहेको छ रङ नै रङको पर्व होली। यो चाहिँ हाम्रो घर किनेपछिको पहिलो होली हो र हामी सबैजना फ्यामिली चाहिँ यहाँ छौँ। ड्याडी चाहिँ छुट्नु भएको छ, ड्याडी पसलमा हुनुहुन्छ। ड्याडीलाई पनि ह्याप्पी होली। यो चाहिँ हाम्रो फ्यामिलीको साइडबाट पहिलो होली 2081 को र अर्को होलीमा चाहिँ विशेष अरू मान्छे पनि सानो मान्छे थपिनेवाला छ र यो होली चाहिँ हाम्रो विशेष रहेको छ। र हाम्रो चाहिँ दिदी आउनुभएको छ। मम्मी अलिकति सन्चो छैन, घाँटी दुखिरहेको भएर अलि बिरामी बिरामी देखिनु भएको छ र रुगाखोकी त हामीलाई पनि लागिरहेको छ, यो मौसम चेन्जले गर्दाखेरि होला। जे भए पनि हामी सबैजना मिलेर यो होली चाहिँ रमाइलोसँग मनाएका छौँ। यो वर्षको होली अर्को वर्ष अझै विशेष रहनेछ, किनभने हाम्रो जिन्दगीमा चाहिँ विशेष मान्छेको आगमन हुन लागेको छ। र सबैजनालाई ह्याप्पी होली भन्न चाहन्छौँ। सबैजना रमाइलोसँग आफ्नो फ्यामिलीसँग रमाइलो गरी होली मनाउनुहोला। उहाँ हजुरबा, हजुरआमा, दिदी अनि हाम्रो देवर बाबु सबैलाई चाहिँ होलीको रङ लगाइदिँदै हुनुहुन्छ। म चाहिँ रमाइलो गरिरहेको छु। मलाई सबैले जिस्काइरहनु भएको छ, त्यही भएर अलिक धेरै हाँसेछु। मम्मीलाई चाहिँ अलिक सन्चो छैन र बल्ल बल्ल यहाँ चाहिँ फेरि हाम्रो सानो भाइ मेरो देवर बाबु आउनुभएको छ र एकछिनपछि चाहिँ मेरो श्रीमानज्यूको पनि इन्ट्री हुँदैछ। सबैले कराउँदा कराउँदा बल्ल बल्ल आउनुभएको छ। खासै कलर लगाउन रुचाउनुहुन्न उहाँ चाहिँ। र यो पालिको होली चाहिँ हाम्रो यस्तै रह्यो, सबै फ्यामिलीसँग रमाइलो गरेर। आमाले चाहिँ जहिले भाङ्गो टिका लगाइदिनुहुन्छ र आज होलीको दिन पनि त्यस्तै गरी लगाइदिनु भयो भनेर सबैजना हाँसिरहनु भएको छ। यहाँ चाहिँ दाजुभाइको रमाइलो चलिरहेको छ। र फेरि पनि सबैजनालाई हाम्रो तर्फबाट happy Holi, happy Holi from us, from our Upreti family. We miss you daddy. Daddy चाहिँ पसलमा भएर आज यो हाम्रो फ्यामिली फोटोमा आउन पाउनु भएन, होली मनाउन पाउनु भएन। र मैले अघि पनि भनिसकेँ, अर्को होली चाहिँ हाम्रो विशेष रहनेछ। Happy Holi everyone. 2081 को होलीको यो चाहिँ हाम्रो मेमोरी हो। Thank you.